नेपालको दोलखा जिल्लामा भएको पेट्रोलियम पदार्थको सम्भावनाबारे अहिले सम्पूर्ण देशको ध्यान तानेको छ। असार 7 गते सार्वजनिक भएको पछिल्लो प्रतिवेदन अनुसार दोलखा जिल्लाको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा विशाल मात्रामा मिथेन ग्यासको भण्डार फेला परेको प्रारम्भिक पुष्टि हुन आएको छ। खानी तथा भूगर्भ विभागले दिएको जानकारी अनुसार अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा प्रमाणित परियोजना मध्ये पर्दछ। सन् 2019 मा सुरु भएको पेट्रोलियम सम्भाव्यता अध्ययन अन्तर्गत चिनिया प्रविधि र अनुदान सहयोग हालसम्म 4013 मिटर गहिरोसम्म ड्रिलिङ गरिएको छ। परीक्षणको क्रममा जम्मा 4 स्थानबाट नमुना सङ्कलन गरिएको छ। प्रारम्भिक विश्लेषण अनुसार तीमध्ये पहिलो स्थानबाट मात्र अनुमानित 1.12 अरब घनमिटरको मिथेन ग्यासको सम्भावना रहेको छ। यदि बाँकी 3 स्थानको परिणाम यस्तै रह्यो भने यो परियोजनाबाट करिब 430 अरब घनमिटरको ग्यास निकाल्न सकिने अनुमान गरिएको छ। यो मात्र नेपालको खपतको हिसाबले होइन, सम्पूर्ण राष्ट्रको आर्थिक स्वरूप परिवर्तन गर्ने खालको सम्भावना हो। नेपालले वार्षिक रूपमा अर्बौं रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरिरहेको अवस्थामा स्वदेशमै यस्तो स्रोत भेटिनु ऐतिहासिक मानिएको छ। अनुमान गरिएको छ यो ग्यासको मात्राले नेपाललाई कम्तीमा 50 वर्षसम्म आत्मनिर्भर बनाउन सक्छ। खानी तथा भूगर्भ विभागका उप महानिर्देशक दिनेश कुमार नापितका अनुसार यो अध्ययन नेपालकै इतिहासमा अहिलेसम्मको सबैभन्दा वैज्ञानिक र गहिरो ड्रिलिङ कार्य हो। यस्ता अनुसन्धानले अबको केही महिनामा अझै प्रष्ट नतिजा दिनेछ र यसको व्यावसायिक रूपमा उत्खनन सुरु गर्न सकिने अवस्था आउनेछ। दोलखामा यस्ता अन्वेषण हुनु भूगर्भिक कारण पनि महत्त्वपूर्ण छ। नेपालको मध्य पहाडी क्षेत्र जहाँ टेक्टोनिक प्लेट एक अर्कामा सङ्घर्ष गरिरहेका छन्, त्यहाँ प्राकृतिक इन्धनको सम्भावना उच्च हुने वैज्ञानिक मान्यता छ। दोलखामा पनि यही क्षेत्रभित्र पर्ने भएकाले यहाँ पेट्रोलियम वा ग्यासको सम्भावना हुनु वैज्ञानिक रूपमा सम्भव छ। उता स्थानीय समुदाय र जनप्रतिनिधिहरूले यस घटनालाई उत्साहपूर्वक स्वागत गरेका छन्। उनीहरूका अनुसार दोलखाले अबसम्म मुख्य रूपमा जलविद्युत, कृषि र धार्मिक पर्यटनमा मात्र होइन आफ्नो पहिचान बनाउने थियो। तर अब पेट्रोलियम स्रोत फेला परेमा दोलखा आर्थिक रूपमा सबल जिल्ला बन्नेछ। स्थानीय उद्योगहरू, व्यापारिक गतिविधिहरू, पूर्वाधार निर्माण र रोजगारीका अवसरहरू पनि उल्लेखनीय रूपमा बढ्नेछन्। हाल यो परियोजनामा चीन सरकारले अनुदानमा सुरु गरेको हो। सुरुवातमा करिब 2 अर्ब 50 करोड रुपैयाँ बराबरको लगानी गरेको थियो। कोभिड महामारी र प्राविधिक ढिलाइका कारण केही अवरोध आएको भए पनि अहिले अध्ययन पुनः तीव्र रूपमा अगाडि बढाइएको छ। अन्तिम चरणको विस्तृत विश्लेषण 2025 डिसेम्बरमा सक्ने योजना छ। तर यस्तो ठूलो परियोजनामा सम्भावनासँगै चुनौतीहरू पनि छन्। वातावरणीय असर, विस्थापन, भूगोल परिवर्तन, जल स्रोतको सम्भावना र वनस्पति जीवजन्तुमा पर्ने असरहरूलाई बेलैमै सम्बोधन गर्नु आवश्यक हुन्छ। नेपालले यसअघिका ठूला परियोजनामा चुक्दै आएको विगत छ। यसले अबको योजनालाई सामाजिक र पर्यावरणीय जिम्मेवारी सहित अगाडि बढाउनु पर्नेछ। सरकारले यस विषयमा आवश्यक नीति निर्माण गर्न थालिसकेको जानकारी दिएको छ। सम्भाव्य स्थानहरूमा थप ड्रिलिङ गर्ने, विशेषज्ञ सहयोग बढाउने, वातावरणीय मूल्याङ्कन गराउने र आवश्यक कानुनी संरचना निर्माण गर्ने कार्यहरू तयारीमा छन्। साथै इन्धन प्रशोधन भण्डारहरू र वितरण प्रणालीहरूको पूर्वाधार समेत अगाडि बढाइने बताइएको छ। भन्नुपर्दा दोलखा जिल्लाको जलजलेमा फेला परेको मिथेन ग्यासको सम्भावना केवल एक स्थानीय समाचार होइन, यो राष्ट्रिय ऊर्जा सुरक्षाको लागि माइलका पत्थर बन्न सक्छ। यदि यो परियोजना सफलतापूर्वक अगाडि बढ्यो भने नेपालको पेट्रोलियममा आत्मनिर्भर मात्र नभएर निर्यात गर्न सक्ने राष्ट्रका रूपमा समेत परिचित बनाउन सक्छ। अबको आवश्यकता के हो भने वैज्ञानिक ढङ्गले तथ्यलाई आधार बनाएर वातावरणीय संवेदनलाई ध्यानमा राख्दै पारदर्शी र उत्तरदायी ढङ्गले परियोजनालाई व्यावसायिक रूपमा अगाडि बढाउनु, तब मात्र दोलखाले देखाएको सम्भावना देशको भविष्य बन्नेछ। फेरि पनि यस्तै विशेष रिपोर्ट लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।